सहकारी अभियानको विकास, विस्तार र सुदृढीकरणकै निम्ति हामीले यो डकुमेन्ट बनाएको हो। वास्तवमा सहकारी क्षेत्रप्रति नेपालमा हामी कहाँ धेरै आकर्षण बढेको छ। त्यो आकर्षण बढिरहेको बेलामा हामीले यसलाई व्यवस्थित योजनाका साथ अगाडि लान सकियो भने भविष्य पनि राम्रै हुन्छ भनेर विकास गर्ने, विस्तार गर्ने र सुदृढीकरण गर्ने उद्देश्यका साथ 25 वर्षे सहकारी क्षेत्रको रणनीति तय गर्ने काम सहकारी विकास बोर्डले गरेको छ। यो निर्माण गर्नको निम्ति एउटा टिम बनाइएको थियो। अत्यन्त मेहनतका साथ साथीहरूले यो एउटा सन्दर्भ सामग्रीको रूपमा प्रस्तुत गर्नुभएको छ। म सिङ्गो सहकारी विकास बोर्डका साथीहरू र त्यो समिति निर्माणको निम्ति बनाइएको समिति र यसमा योगदान गर्नुहुने विज्ञजीवहरू सबैलाई मैले पहिलो नम्बरमै हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसमा सहकारी क्षेत्रको विकासको अवस्था के छ भन्ने कुरा उल्लेख गरिएको छ। दोस्रो नम्बरमा सहकारी क्षेत्रको सबल पक्ष के के छन्, आजसम्म हामीले प्राप्त गरेका उपलब्धिहरू के के छन् भन्ने सकारात्मक पाटाहरूको बारेमा चर्चा गरिएको छ। अनि समग्र सहकारी क्षेत्रको विश्लेषण, हाम्रा सकारात्मक कुरा के हुन्, नकारात्मक कुरा के हुन् र अब के गर्न पर्ला भन्ने विषयमा पनि एउटा विश्लेषणसहित हामीले यो डकुमेन्ट अगाडि ल्याएका छौँ। र अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् र हाम्रा अन्तर्राष्ट्रिय अनुभवले के भने भन्ने विषयहरू पनि यहाँ समेटिएको छ। र त्यसका साथमा हाम्रा राष्ट्रिय अवस्था, अन्तर्राष्ट्रिय अनुभव र सिकाइ, शिक्षा यी चिजहरूबाट अबको दिशा के हो, अब सहकारी क्षेत्रलाई कुन ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरामा स्पष्ट भिजनका साथ यो डकुमेन्टमा हामीले उल्लेख गरेका विषयहरू यिनै छन्। त्यो बाहेकका अरू केही सूचाङ्कहरू पनि छ, सहकारी क्षेत्रको सूचाङ्कहरू पनि यहाँ उल्लेख गरिएको छ।